सरकारको दिमागमा जाम लाग्यो कि क्या हो, कि आँखामा रतन्दो लाग्यो, कि कानमा ढुसी पर्यो, कि हेलिकप्टरमा खिया लाग्यो? मन्त्रीहरूको सवारी हुँदा सरकारको हेलिकप्टर घुमेको घुमै हुने, हुम्लामा हिम पहिरोमा हिमताल फुटेर जनताहरू रोइरहेका छन्, एउटा हेलिकप्टर पठाउन सकेका छैन यो सरकारले। कि कर्णालीलाई हेपेको हो? यदि हेपेको हो भने म सिधा भन्न चाहन्छु, आज यो संसदमा म निर्वाचित हो कर्णालीबाट, तपाईँ कर्णालीलाई अलग बनाउनुहोस्, तपाईँको राज्य व्यवस्था कर्णालीबाट सार्नुहोस्, अन्तै हामी चलाएर देखाउँछौँ कर्णाली।
80% मिटर ब्याज पीडितका समस्या समाधान हुन्छ, तर त्यसको लागि मान्छे थुन्नु पर्यो, आफ्नो अर्को भन्नु भएन। तर पीडितलाई पीडित बनाइरहेको छ अहिले। कतिन्जेल आन्दोलन गराइरहने, आयोगमाथि आयोग थप्ने र पीडितको समस्या गिजोल्ने राज्यको नीति कस्तो हो यस्तो? हिजो भर्खर भएको छलफलमा आयोगका अध्यक्षले पीडितले भने जस्तो काम गर्न नसक्ने बताएका छन्। यसअघिको आयोगलाई असहयोग गरियो, असफल बनाइयो। अहिले काम चलाउ प्रतिवेदन लेख्न अर्को आयोग गठन भइरहेको छ। पीडितले भेट्न जाँदा सिंहदरबारमा नो एन्ट्री भनिएको छ। मिटर ब्याज पीडितको समस्या यसरी समाधान हुँदैन। आफ्नो पार्टीको साहु महाजन जोगाउन पीडितमाथि राजनीति नगरौँ। मिटर ब्याजमा गृहमन्त्री, मन्त्री, सांसद र नेताहरूको कहीँ कतै भाग छ भनेर कतै शङ्का उत्पत्ति हुने गरी काम नगरौँ। मिटर ब्याज पीडितलाई न्याय चाहियो। पीडितको आन्दोलनदेखि डराउने तर काम केही नगर्ने, यसले के सन्देश दिन्छ? मिटर ब्याज पीडितलाई न्याय चाहियो। सम्माननीय सभामुख महोदय, धन्यवाद।
यस्तो पनि अपराध गर्न पाइन्छ? तपाईँहरू एउटा सामान्य राज्य मन्त्री घुम्दाखेरि हेलिकप्टर लगेर घुम्नुहुन्छ, तर आज त्यहाँ जनता हिम पहिरो गएर आज अलपत्र परेका छन्। त्यति मात्र होइन, सगरमाथा संवाद, के को संवाद, कहाँको संवाद, कताको संवाद? हिम पहिरोले मान्छे मारिराखेका छ, त्यता उद्धार छैन, यहाँको नाटकबाजी। त्यही भएर अहिले पनि म सरकारलाई अनुरोध गर्न चाहन्छु, संसद मार्फत सभामुखले रुलिङ गरून्, कर्णालीका जनता जनता हुन्, यो देशको नागरिक हुन्। आज मैले बोल्ने भाषा पनि यो कर्णालीको हो सभामुखज्यू, त्यो भएर सम्माननीय सभामुखज्यूलाई रुलिङको आवश्यक गर्छु कर्णालीमा।
निर्वाचन क्षेत्र अन्तर्गतको राप्ती नगरपालिकामा बेथितिले सीमा नागेको विषय गरिमामय सदनमा विगतमा पनि मैले जानकारी गराएको थिएँ। सामान्य सभामुख महोदय, विगत 9 महिनामा 4 जना प्रशासकीय अधिकृत परिवर्तन भएको अवस्था छ र फेरि अहिले प्रमुख प्रशासकीय अधिकृत विहीन बनेको छ राप्ती नगरपालिका। यो बीचमा स्थानीय विकास निर्माणका काम ठप्प भएको छ, भुक्तानीमा समस्या आएको छ। आम नागरिकले यो भद्रगोलको अवस्थाका कारणले गर्दा सेवाबाट वञ्चित बनेका छन्। राप्ती नगरपालिकामा अख्तियारको व्यापक दुरुपयोग भएको छ। दैनिक जसो अहिले राप्तीवासी आम नागरिक धरनामा उत्रिएका छन्। म सम्माननीय सभामुख महोदय मार्फत सम्बन्धित मन्त्रालयले प्रमुख प्रशासकीय अधिकृत तत्काल पठाउनको लागि जोरदार माग गर्दछु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई तत्काल राप्तीमा भएको अख्तियारको दुरुपयोगको घटना छानबिनमा ल्याउनको लागि जोरदार माग गर्दछु।
आशंकाको धरातल गोकर्ण रिजोर्टको सस्तोमा त्यो रिन्यू गरिदिनु भयो, 7 वर्ष बाँकी नै थियो, त्यो बेला बनाउनु भएको छ। आशंकाको धरातल जमलमा भएको राष्ट्रिय पुस्तकालयको जग्गामा सपिङ मलको प्रस्ताव लिएर आउनुभयो, 2/3 त्यो बेला बनाइदिनु भएको छ। यो सबै त तपाईँहरूले नै धरातल बनाइदिनु भएको छ नि। अनि नेपाल ट्रस्टको जग्गा त बाँकी नै छ। यो आशंकाको धरातलहरू तपाईँहरूले नै बनाउनु भएकोले गर्दा तपाईँहरूमा आशंका गर्ने आधार पर्याप्त छ। र यो म अर्को आशंकाको धरातल जोड्न चाहन्छु। जनकपुर क्षेत्रमा 25 गुठीको 10,000 बिघा गुठी जग्गा अतिक्रमण गराउनु भएको छ राजनीतिक संरक्षणको नाममा। अतिक्रमित 96 बिघा 18 कट्ठा जग्गा 550 घर बन्न दिइएको छ। यो पनि आशंकाको धरातल हो। जानकी मन्दिरको 598 बिघा 10 धुर र लक्ष्मण मन्दिरको 409 बिघा जग्गा अतिक्रमणमा परेको छ, कुनै सुनवाई हुँदैन त्यहाँ। र त्यसरी नै राम मन्दिरको जग्गा अतिक्रमण गरेर 103वटा घर बन्न दिएको छ। यो आशंकाको धरातल पर्याप्त छैन योसमा। र यो सबैसँग सम्बन्धित हाल नेपालका अदालतहरूमा 1,58,000 भन्दा बढी भूमि सम्बन्धी मुद्दाहरू विचाराधीन छन्। त्यसलाई फास्ट ट्र्याकमा लगेर यो लिगल इस्युमा ल्यान्ड रिफर्मसँग सम्बन्धित सेपरेट गर्न सकिन्छ नि, त त्यता त कुनै ध्यान छैन। र यो अध्यादेशले पनि यो कतै पनि अहिलेसम्म बदमासी गरेको धरातलहरूलाई छोएको छैन। त्यसैले गर्दा म तपाईँहरूलाई यसमा international practice South Africa, Brazil र इन्डियाको पनि भने कहाँ चुनौतीपूर्ण रह्यो र अहिले सच्याइनु पर्ने यो गिरिबन्धु, जानकी मन्दिर, राम मन्दिर, जमल, नेपाल ट्रस्ट, गोकर्ण, यो सबैको बारेमा त कतै बोल्नुहुन्न।
मान्य सदस्य, समय सक्यो।
त्यसैले गर्दा शङ्काको पर्याप्त आधारहरू तपाईँहरूले नै बनाइदिनु भएको छ, त्यो सबैलाई समेटेर लिएर आउनुहोस् र यो रिफर्म चाहिएको छ, त्यसमा हाम्रो सहमति, सैद्धान्तिक सहमति छ, तर जुन शङ्काको आधारहरू बनाइदिनु भएको छ पर्याप्त रूपमा त्यसमा बहस गरौँ न, होइन? त्यसमा छ जवाफ तपाईँहरूसँग कि हामीले गरेको छैनौँ भनेर, त्यसलाई पनि स्पष्ट जवाफ, प्रतिबद्धता र राजनीतिक इमान्दारिताको साथ आउनुहोस्, हामी सहयोग गर्नेछौँ।
मान्य सदस्य, समय सकियो।
नेपालमा तथ्याङ्कले देखाएअनुसार लगभग 21 लाख परिवारहरू यसमा भूमिहीन छन्, मान्छेहरू भनेर नागरिक भनौँ। त्यसरी 1,58,000 मुद्दाहरू चाहिँ यससँग सम्बन्धित दर्ता भएको छ। यसको केही सकारात्मक पक्ष छ। सकारात्मक पक्षमा सामाजिक न्यायको प्रवर्धनको चर्चा गरेको छ। संविधानको धारा 40, 42 अनुसार जुन कुरा सम्बन्धित छ, कानुनी वैधताको कुरा गरेको छ। यसमा धारा 25 सम्पत्तिको हक, धारा 37 आवासको हक र धारा 40 दलितहरूको हकको बारेमा चर्चा गरिएको छ। सहरीकरणको व्यवस्थापनको उद्देश्य राखिएको छ। भूमिहीनहरूको स्पष्ट परिभाषाको पनि चर्चा गरिएको छ। यो र सार्वजनिक जग्गाको उपयोगको बारेमा सकारात्मक पक्षहरू हामी हेर्न सक्छौँ, तर यसको केही नकारात्मक र चुनौतीपूर्ण पक्षहरू पनि रहेको छ। जस्तै भारतमा यस्तै फरेस्ट एक्ट 2006 ले आदिवासीहरू र वन क्षेत्रमा बसोबास गर्ने जनताका लागि भूमिको अधिकार सुनिश्चित गरेको छ। भारतमा भूमि सुधार कार्य राजनीतिक हस्तक्षेप भयो, राजनीतिक रूपमा त्यो इमान्दारिता रहेन र अहिले आएर ठुलो चुनौती भएको छ। त्यसमा सजग रहनलाई म यो प्रस्ताव लिएर आउने सम्बन्धित साझेदारहरूलाई सूचित गराउन चाहन्छु। ब्राजिलमा पनि ल्यान्डलेस वर्कर्स मुभमेन्ट भनेर मार्फत भूमिहीनहरूलाई कृषि प्रयोगको लागि जमिन दिइएको छ, तर त्यसमा पनि अहिले आएर समस्या भइराखेको छ। साउथ अफ्रिकामा यहाँ ल्यान्ड रिफर्म प्रोग्राम भनेर लिएर आइयो, ऐतिहासिक अन्याय सच्याउने प्रयास गरिएको छ, तर परिणाम अल्मलिएको छ। त्यसैले यो राष्ट्रहरू कुन जोखिममा पुगे, कसरी पुगे भनेर पनि अध्ययन गरेर त्यो जोखिममा तपाईँहरू हामीहरू नपरौँ भनेर त्यो सजगताको लागि पनि। अब यसमा सबैले शङ्का आशंका गर्दै गर्दा हामीलाई आशंका नगर्नुहोस्, शङ्का नगर्नुहोस् भनेर भन्नुहुन्छ, तर आशंकाको धरातल त तपाईँहरूले आफै बनाइदिनु भएको छ नि, होइन? आशंकाको धरातलहरू गिरिबन्धुलाई सम्झिँदै गर्दा बनेको छ।
यो भूमि सम्बन्धी केही नेपाल ऐन आएछ। अब यसको अहिले केही मान्यजीहरूले भनेको कि सबै हरियो हरियो छ, एकदम राम्रो छ, त्यही भनौँ कि यसको यथार्थ पनि भनौँ। यथार्थ के हो भने म 42 सालदेखि, 42 सालको म एसएलसी हो, 42 सालमा पहिलोचोटि काठमाडौँ आएको र त्यो बेलादेखि हाइवे देखेको, पूर्व पश्चिम राजमार्ग देखेको। त्यहाँ पहिला कति बस्ती थियो, कति जङ्गल थियो, अहिले कति छ। प्रधानमन्त्रीजीको आफ्नै स्टेटमेन्ट काफी छ कि बाघहरूलाई राख्नु हुँदैन, बाघहरूलाई मार्नुपर्छ, निकुञ्ज राख्नु हुँदैन कि निकुञ्ज रहे पो त बाघ रहन्छ। र यो एउटा ठुलो 84को निर्वाचनको लागि ठुलो छ, किनकि काङ्ग्रेसलाई त सत्ता भए पुग्छ, राजा भए पनि पुग्छ, एमाले भए पनि पुग्छ, भोलि कोही तर सरकार चाहिए हुन्छ काङ्ग्रेसलाई। काङ्ग्रेस त सही र गलत छुट्याउने स्थितिमा आजको काङ्ग्रेस छैन। जस्तै हिजोको दिनमा बहुदल सही थियो कि राजा सही थियो छुट्याउन सकेन, संसद विघटन गरेर बहुदल मासेको। अब गणतन्त्र मास्ने बेला आइरहेछ। म किन भन्न खोजेको भने जनतामा निराशा छ। भर्खर एउटा युवा मान्य सबभन्दा पहिले एक दुईजना बिचमा बोल्नुभएको थियो, एमालेको विद्यार्थी सङ्गठनबाट नेता बनेको, उहाँले भन्नुभयो कि एकदम देश राम्रो भइरहेछ, राम्रो गर्नको लागि सबैले विरोध गरिरहेछ। राम्रो भइरहेछ भने त्यो मलेसियामा गएर, कतारमा गएर, सौदीमा गएर सोधौँ नेपाली मजदुरहरूसँग कि कति राम्रो भएछ। तपाईँले हाकाहाकी 74वटा जिल्लामा बाँड्दाखेरि 37 जना काङ्ग्रेस, 37 जना एमाले त्यो सुकुम्बासी आयोगको अध्यक्ष बनाउनु भयो। त्यसले राम्रो गर्छ? दलको कार्यकर्ता पाउनु बित्तिकै देश राम राम, र दलको कार्यकर्ता पाउनु देश खतम। दलीय भागबण्डाबाट देशलाई मुक्ति गर्नुहोस्। तपाईँले मात्र टुडी खेल जोगेको छ, त्यो मात्र दिनको लागि यो ऐन लाउनु भएको छ। मलाई थाहा छ कि हेर्दा हेर्दा म काठमाडौँमा 50 सालदेखि छु, म पढाउँथेँ, पछि म यस पेसामा थिएँ, त्यो थापाथलमा एउटा पनि सुकुम्बासी थिएन एमाले, किनकि नेपालको कम्युनिस्टले एउटा मात्र जानेको छ, उत्पादन जानेको छैन। उत्पादन विरोधी हो, वितरणमुखी हो। जे छ राज्यको सम्पत्ति वितरण गरौँ, भोट ल्याऊ, जनता ठाउँ शासन गरौँ, भ्रष्टाचार गरौँ, त्यसको नियत त्यहाँ छ। रातारात मैले देखेको सर्लाहीमा सबभन्दा पीडित यसको सर्लाहीमा, सर्लाहीको कुरा बताउँछु। संजोगले 3 नम्बर क्षेत्रको मान्यजी मेरै अगाडि हुनुहुन्छ, उहाँकै क्षेत्रमा पर्छ, मेरो क्षेत्रमा पर्दैन। तर उहाँकै क्षेत्रको जङ्गल सागरनाथको जग्गाको संरक्षण मैले 70 सालमा गरिदिएको थिएँ। त्यो बेला विप्लवको नाउँमा फलानुको नाउँमा कम्युनिस्टहरू के हुन्छ, एउटा विज्ञप्ति निकाल्छ, यसलाई फिजिकल कारबाही गर्छु, यसलाई भौतिक कारबाही गर्छु, लुट्ने। रामेछापको मान्छे, दोलखाको मान्छे, अरू मान्छेले बसाइसराई गरेर त्यसलाई सुकुमासी बताइदिने। सबै जङ्गल हजारौँ दसौँ हजार बिघा सागरनाथ जग्गाको जमिन कब्जा गरिएको छ। त्यसमा मैले लागेर तत्कालीन गृहमन्त्रीसँग सहयोग लिएर, सहयोग गृहमन्त्री मान्नै मान्यो भने वामदेव गौतमजी। पछि त्यो सरकार चेन्ज भयो, केही दिनको लागि अर्कोमा जब सरकार चेन्ज भयो, मैले त्यहाँको एसपीलाई धन्यवाद दिन्छु, उत्तम सुवेदी थियो, पछि डिआइजीबाट कि एआइजीबाट रिटायर भयो। त्यसले अडेर आफू हेलमेट बोकेर त्यो जम्मै जम्मै काठमाडौँको मान्छे ट्र्याक्टर लिएर 5-5 बिघा जग्गा, त्यो कागजमा जग्गा बिक्री हुन्थ्यो, 5 लाखको बिघा बिक्री हुन्थ्यो, न पूर्जा छ न केही छ। त्यो मेरो आँखाको अगाडि देखिन्छ। भएको जङ्गल नाश गर्नुहुन्छ र भन्नुहुन्छ कि तपाईँ कौरीको भाउमा 6 वर्ष बाँकी हुँदा हुँदा नेपाल ट्रस्टको जग्गा त्यो गोकर्णेश्वर दिने र भन्नुहुन्छ कि म उपदेश दिने, हामी सुन्ने मान्ने हो, हामी के औँठा छाप हो? कति भाउमा दिनुभएछ? त्यसलाई टेन्डर किन गर्नु भएन? 6 वर्षमा हुँदा हुँदा कुन कानुनले तपाईँले रिन्युअल गर्न दियो? गिरिबन्धु टीदेखि ललिता निवासदेखि लिएर गौ राइस मिलको जग्गादेखि लिएर जनकपुर गुठीको जग्गादेखि, किनकि भूमि सुधार मन्त्रीको अन्त गुठी पर्छ, उहाँ गुठी मास्न खोज्नु भएको छ, किनकि गुठीको जग्गा जम्मै मासिएछ, जम्मै नेताको संलग्नतामा माचिएछ, कुनै जनताको संलग्नतामा माचिएको छैन। भर्खर एउटा दलितको के गीत गाउँदै हुनुहुन्थ्यो। म सोध्न चाहन्छु, मधेसको कतिजना दलितले पाएछ भूमि आजसम्म? भूमि म मन्त्रीजीलाई दावा दिन्छु, यसको श्वेतपत्र जारी गरौँ कि मधेसको मुस्लिम, मधेसको दलित जो गरिब छन्, भूमिहीन छन्, त्यसले आजसम्म पाएछ? नेपालको इतिहासदेखि आजसम्म मधेसका दलित अब पाएको छैन। त्यो दलितको नाममा विश्वकर्मा परिवार भाग लिएर जुन भाग शान्ति गर्नुहुन्छ, त्यसले मधेसको दलितको कल्याण हुँदैन। र मधेसका केही मान्यजहरू सत्ताको आरमा जुन गीत गाइराख्नु भएको थियो, त्यसले तपाईँले केही पाउनुहुन्न। मन्त्री बन्नको लोभमा धेरै धेरै प्रशंसा गर्नुहोस्, सत्य छ सत्य बोल्नुहोस्, सत्य यही छ। यो 84को चुनावमा जुन बदनाम राजनीति छ, त्यसलाई टेकाउनलाई जनतालाई गिरिबन्धु होस् चाहे अरूलाई, केही बिचौलियालाई, केही जग्गा दलाललाई व्यवस्थित गर्नको लागि हो, किन कानुनी अडचन थियो। केही वन निकुञ्ज जुन छ त्यसलाई बाँडेर आफ्नो कार्यकर्ता बसाउने, रातारात बसाइन्छ, पहिला बाँसको छाप्रो बनाइन्छ। म सोध्नु न, मेरो पछाडि माननीय हरि उप्रेतीजीलाई टाइम दिनुहोस्, उहाँ भन्नुहुन्छ उहाँको क्षेत्रमा 1 मिनट थपिदिनुहोस्।
मान्य सदस्य समय सकियो।
यो जरुरी कुरा, किनकि कम्युनिस्टलाई घाम लगाउनै पर्छ। कम्युनिस्ट के हुन्छ, हिपोक्रेट हुन्छ। मैले हिजो फिरोप्लास्टिकको कुरामा भनिदिएको थिएँ कि वामपन्थीहरू खुन चुस्ने जुका हुन्छ, को आँखी घरुवाली आँसु बनाएर देश चुस्ने क्रोकोडाइल हुन्छ, कि आँखा क्रोकोडाइल टिएर। त्यस कारणले मैले भन्न चाहन्छु, जहिले जहिले भूमि आयोग किन आउँछ, कम्युनिस्टको पालामा आउँछ। के भन्छ, म तिमीलाई जग्गा दिन्छु। आज हाइवेमा कम्युनिस्ट किन फल्यो? हाइवेमा जङ्गल काटेर सबै कम्युनिस्टले बचाएको छ, हामी तिमीलाई जग्गा दियो, भोट हामीलाई दियो। काङ्ग्रेस त के हुन्छ, यस्तो पार्टी छ कि उसलाई त मतलब छैन, केही थान घुस खाइहाल्ने, केही आफ्नो मान्छेलाई जागिर खुवाइहाल्ने, उसलाई न डेमोक्रेसीको चिन्ता छ। हिजो काङ्ग्रेसबाट डेमोक्रेसीको रक्षा भएन, बहुदलको रक्षा भएन, गणतन्त्रको रक्षा पनि काङ्ग्रेसबाट हुँदैन। र त्यस कारणले मैले एउटै कुरा भन्छु, यो विधेयक फिर्ता होस्, यसलाई परिमार्जन गरेर लाए पनि मात्र मेरो समर्थन छ।
मान्य सदस्य समय सकियो।
मेरो यसमा अहिले पनि समर्थन छैन, भोटिङको दिनमा पनि मेरो भिन्न मत हुन्छ। धन्यवाद।
समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम माननीय सदस्य बिना लामा।
सम्माननीय सभामुख महोदय, आज म सांसद सचिवालय, मन्त्री परिषद र यहाँ हजुरको पनि विशेष ध्यान आकर्षण गराउनको लागि उभिएकी छु। यहीँ उभिरहनुभएका मर्यादा पालकहरूको समस्या सुनवाई गरोस् भनेर। सभामुख महोदय, सदन सञ्चालनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएका मर्यादा पालकहरू बिहान 7 बजेदेखि बेलुकासम्म यहाँ हाम्रो सुरक्षाको निम्ति खटिरहनुहुन्छ, तर उहाँहरू न आवाज बनेर आफ्नो आवाज बुलन्द पार्न सक्नुहुन्छ, न त आन्दोलनमा नै जान सक्नुहुन्छ। तर सरकारले उहाँहरूलाई खाजा र भत्ताको व्यवस्था गर्नुभएको छैन। बिहानैदेखि आन्दोलन नगरिकन यहाँ सुरक्षा दिइरहनुभएका सुरक्षाकर्मीहरूको विशेष खाजाको व्यवस्था गर्नको लागि म सरकारलाई हजुर मार्फत विशेष ध्यान आकर्षण गराउन चाहन्छु। उहाँहरूलाई पोषणयुक्त खाजाको र खानाको व्यवस्था गरियोस्। धन्यवाद। जय राष्ट्रवाद।
माननीय सदस्य विनिता कुमारी सिंह।
सम्मानीय सभामुख महोदय, यस सम्मानित सदनमा जनता आवास कार्यक्रमको विषयमा पटक पटक आवाज उठाउँदै आए पनि सरकार गम्भीर भएको देखिँदैन। जनता आवास कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2079-80मा सिरहा जिल्लामा जम्मा 488वटा घर निर्माणका लागि सम्झौता भएको थियो। उक्त घर निर्माणका लागि पहिलो किस्ताको रकम मात्र विनियोजन गरियो र बाँकी किस्ताको रकम अझैसम्म विनियोजन गरिएको छैन। सरकार जसका कारण गरिब, दलित तथा अति विपन्न परिवारका घरहरू अधुरो अवस्थामा छन्। 2 वर्ष बितिसक्दा पनि काम सम्पन्न हुन नसक्दा उनीहरू खुल्ला आकाशमुनि बस्न बाध्य छन्। विशेष गरी वर्षा, हावाहुरी तथा प्रतिकूल मौसमका कारण घरविहीन बनेका परिवारहरू थप सङ्कटमा परेका छन्। त्यसैले अविलम्ब बाँकी किस्ताको रकम विनियोजन गरी रोकिएका घरहरू निर्माण सम्पन्न गर्नका लागि सभामुख मार्फत सरकारलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य बीना जयसवाल।
सम्माननीय सभामुख महोदय, ब्याङ्क तथा वित्तीय संस्थाहरूले आम नेपालीलाई ऋणी बनाउँदा एनआरबीको गाइडलाइन्स बाहेक ऋण रिकभरी सुनिश्चित गराउनु ऋणीलाई थप अनेक कठिनाई, दर्जनौं दस्तुर र थ्री फोल्ड रुल प्रोसेस मार्फत मात्रै ऋण डिस्बर्स गर्दछन्। तर समय सापेक्ष ऋण खराब ऋणमा परिणत भयो भने एक समयमा राम्रो भ्यालुएसन गरेको धितो बापत राखेको सम्पत्तिलाई कौडीको भाउमा सीमित मान्छेहरूको लागि निलामीमा राख्दछन्। सभामुख महोदय, के कानुनी उपचार बाहेक पारदर्शिता र विश्वसनीयता सुनिश्चित गर्न गराउन ब्याङ्क तथा वित्तीय संस्थामाथि एनआरबीको जिम्मेवारी बन्दैन? भ्यालुएसन बराबरको भुक्तानी पाउनुपर्छ कि नै? होइन भने यो ठगी हो र यसलाई सच्याउनु पर्छ। साथै एटिएम मसिन इन्स्टल गर्नुभएका ब्याङ्क तथा वित्तीय संस्थाले विनम्रतापूर्वक आग्रह गर्दै कृपया 24/7 भनिने एटिएम सर्भिसलाई 24/7 राखिदिन अनुरोध छ। व्यापार फेयर र एथिकल हुनुपर्छ। याद रहोस्, सेवाग्राहीले समयमा दस्तुर तिरेका छन् र नतिर्नेहरू सेवाविहीन छन्।
माननीय सदस्य शान्ति श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, हाम्रो देशमा अहिले पनि 20% जनता गरिबीको रेखामुनि रहेको तथ्याङ्कले देखाउँछ। गरिबी हटाउन नीति तथा कार्यक्रमले केही आशा लाग्दो कार्यक्रमहरू ल्याएको छ। यस्ता कार्यक्रमहरू यथाशीघ्र कार्यान्वयन होस्। सभामुख महोदय, हाम्रो देशमा 8.1% बालबालिका विद्यालय जानबाट वञ्चित छन्। विद्यालय उनीहरूको पहुँचभन्दा टाढा छ। गरिबी र भौगोलिक विगतताका पनि यो प्रमुख कारण हो। त्यसमा पनि दलित समुदायका विद्यार्थीहरू, अल्पसङ्ख्यक, सीमान्तकृत, बौद्धिक अपाङ्गता, शारीरिक अपाङ्गता भएका बालबालिकाहरू बढी प्रभावित छन्। उनीहरूका लागि उपयुक्त विद्यालय स्थापना गर्ने अति आवश्यक देखिन्छ। सरकारले प्रत्येक जिल्लामा आवासीय विद्यालय स्थापना गरी उक्त बालबालिकाहरूलाई निःशुल्क रूपमा उच्च शिक्षासम्म अध्ययन गराउनका लागि सदन मार्फत सरकारसँग माग राख्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य शिव नेपाली।
सम्माननीय सभामुख महोदय, सम्मानित सदनमा हवाई यातायात सम्बन्धी विधेयकमा बृहत छलफल भई समितिमा गएको छ। बजेट कार्यान्वयनको समय आउँदैछ। यातायात व्यवसायीको हितको लागि सरकारबाट अझै धेरै कामहरू गर्न बाँकी छ। आशा छ सरकारले गर्छ। विशेष गरी लामो दूरीका एसी, डिलक्स सवारी, हवाईजहाज जस्ता साधनहरूमा यात्रुहरूले अत्यधिक भाडा तिरेर यात्रा गरिरहेका हुन्छौँ भनेर भनिरहनु भएको छ, तर त्यस अनुसारको सेवा प्राप्त गर्न नसकेको गुनासो धेरै आइरहेको छ। सभामुख महोदय, यात्रुहरू एयर कन्डिसन, एसी वा हिटर जस्ता सुविधाहरू कहिलेकाहीँ चलाइएको जस्तो देखाइन्छ, तर अधिकांश समय निष्क्रिय राखिन्छ। किन? बस र हवाईजहाजका यात्रुहरू ठगिएको महसुस गर्छन्। सभामुख महोदय, यो प्रवृत्ति बिस्तारै सामान्य जस्तै बन्न थालेको देखिन्छ, जुन अत्यन्त दुःखद विषय हो। यस्ता समस्याहरू बारम्बार भोग्दै आएका यात्रुहरूबाट लगातार गुनासोहरू आइरहेका छन्। यस्तो ठगी प्रवृत्ति तत्काल रोक्न आवश्यक छ। यसमा यातायात व्यवस्था विभाग तथा सम्बन्धित नियामक निकायको जिम्मेवारी अझ बढी देखिन्छ। यात्रुहरूले पैसा तिरे पछाडि सेवा पाउने अधिकार सुनिश्चित गर्नुपर्छ। यस विषयमा तुरुन्तै कडाइका साथ निगरानी, नियमन र आवश्यक कानुनी कार्यान्वयन होस् भन्।
माननीय सदस्य शिशिर खनाल।
सम्माननीय सभामुख महोदय, काठमाडौँ महानगरपालिका वडा नम्बर 26 अन्तर्गत ठमेलबाट गल्कुपाखा हुँदै गङ्गोबु चोकसम्म पुग्ने सडक केही विस्तार गरी कालोपत्र गरिएको वर्षौं भयो।
तर सडकको बीचबीचमा अझै पनि बिजुलीका पोलहरू यथावत छन्। ती पोलहरू नहटाइँदा सडक सङ्कुचित भई यातायात आवागमनमा बाधा उत्पन्न भइरहेको छ, साथै दुर्घटनाको पनि जोखिम रहन्छ। त्यसैगरी पछिल्लो समय लैनचौर क्षेत्रमा ट्राफिक जामको समस्या अत्यधिक बढेको छ। गल्को पाखाबाट तथा ब्रिटिस एम्बेसी तर्फबाट एकतर्फी बाटोबाट आएका गाडीहरू लैनचौर दुग्ध विकास संस्थान अगाडि अड्किनुपर्ने बाध्यता छ। झन् केही दिन अगाडि होटल एम्बासडर अगाडि राखिएका ट्राफिक लाइट्सहरूले लाजिमपाट क्षेत्रमा ट्राफिक जाम अत्यधिक बढेको छ। सुरक्षित, सहज र वैज्ञानिक सडक व्यवस्थापनमा यातायात विभाग तथा ट्राफिक प्रहरी लगायत सम्बन्धित सबैको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
माननीय सदस्य शेरबहादुर कुँवर।
सम्माननीय सभामुख महोदय, सर्वसाधारणको लागि स्वास्थ्य उपचार महँगो बन्दै गएको छ। राष्ट्रको लागि महत्त्वपूर्ण योगदान गरेका, लोकतन्त्रको लागि सम्पूर्ण जीवन समर्पण गरेका व्यक्तिहरू र पूर्व जनप्रतिनिधिहरूको उपचार गर्न सरकार अनुदार बनेको छ।